हामीले अब धेरै मिहिनेत गर्नुपर्ने जरुरत छ। 36 वर्षदेखि बिग्रेको देश हाम्रो, 5 वर्षमा हामीले जनताका आशालाई उयो गर्नु छ, जनताका आशालाई निराशामा बदल्नु हुँदैन भनेर हामीले त्यही अनुसार मिहिनेत गर्नुपर्ने छ। त्यही भएर हाम्रो खुसीको भन्दाखेरि पनि यसलाई खुसी मनाउनु कुनै आवश्यक छ जस्तो मलाई लाग्दैन।
तर यो स्पेसल दिन पनि हो नि त आज तपाईँहरूको लागि, जनताले दिएको अत्याधिक मतको दिन हो नि त।
हामीले मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। हजुर हजुर हजुर, त्यो अब मतलाई हामी अब सम्मान गर्छौँ। उहाँहरूले हामीलाई मत दिनुभएको काम गर्नु भनेर दिनुभएको हो, मेन भनेको विशेष गरी यसमा अब खुसी हुनुपर्ने मेरो विचारमा चाहिँ जरुरत छ जस्तो लाग्दैन। अब हामी काम गर्नुपर्ने चाहिँ जरुरत छ जस्तो लाग्छ मलाई।
तपाईँको सचिवालयले हिजो गृहमन्त्रीको विषयमा यो हल्ला मात्रै हो, केही पनि होइन भन्ने कुरा आयो नि त, के हो खास?
हस् हस्, thank you. म त हजुर मलाई अहिले यो मन्त्रीको पछाडि पहिला पनि लागेको थिएन, अहिले पनि लागेको छैन। पार्टीले अब मलाई योग्य ठान्नुहुन्छ भने पार्टीले दिनुहुन्छ, नदियो भने आफ्नो कर्तव्य पालना गर्नुपर्छ होइन, त्यही अनुसार म काम गर्छु।
जेनजीको मुद्दा सबै निकाल्नुहुन्छ तपाईँले? अब कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
जेनजीको मुद्दालाई अगाडि बढाइन्छ हजुर। म विशेष गरी म मेरो विशेष गरी अब त्यो कार्की आयोगको प्रतिवेदन सबैजनाले पढ्नै भएको छैन। त्यो अफिसियली रूपमा औपचारिक रूपमा हामीले त्यसलाई प्रकाशित गरेर त्यसपछि त्यही अनुसार कार्यान्वयन गर्नका लागि हामी जे सबैजना ढुक्क हुनु भनेर हामी चाहिँ आग्रह गर्न चाहन्छु।
अगाडि नै मिडियामा आउनुलाई कसरी लिनुभएको छ?
हेरौँ, अब यसलाई पोजिटिभ रूपमा लिनुपर्छ हामीले, किनभने कार्की आयोग निस्किनु पर्ने थियो।
जस्तो कार्की आयोगले नल्याउँदै उहाँ आयो नि,
ठिकै छ त, तपाईँको निस्किनै पर्ने कुरा हो त्यो होइन, सत्य तथ्य बाहिर निस्किँदाखेरि राम्रै कुरा हो। अनि तर म मिडियाहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यो प्रतिवेदन पुरै पढेर चाहिँ मेरो विचारमा रिपोर्टिङ गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिडिया साथीकर्मीहरूलाई पनि होइन, त्यो आदि आदि पढेर तपाईँको त्यो हेडलाइन हुन्छ नि अलि बिगारेर बनाउने चाहिँ त्यस्तो कार्य चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अब पनि अब हामीले देशलाई अब राम्रो मोडमा लगेनौँ भने त अब त सबैजनालाई गाह्रै छ।
सुधन गुरुङ चीन विरोधी भन्दै समाचारहरू आइरहेछ नि,
चीन विरोधी
त्यसरी आइरहेछ। आज जनआस्थाले त्यस्तै लेखिरहेको थियो।
जनआस्थाले त्यस्तो लेख्नु भएको छ, अब उहाँको आस्था केमा छ त्यसमा डिपेन्ड गर्छ।